2082 साल आज मङ्सिरको 15 गते सिखमा सिखको चाहिँ 71औ वार्षिक उत्सव मनाउने कार्यक्रम आज सुरु हुँदैछ। पहिलो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यो मार्च पास कार्यक्रम सुरु भइसकेको छ। अब बिस्तारै अरू अरू कामहरू पनि सुरु हुँदै जानेछ है त। अलि मजाले जाँगर गरेर
ए छेराउटे हात हाल्दै छेराउटेलाई
जुत्ता फुस्कियो।
होला हल्का होइन, हात यहाँ देखिन्छ अहिले। अच्छा पायल हो कि के हो?
यहाँको चाहिँ पायल हो।
ग्रहण गरिदिनु हुनको लागि यसै श्री शिख माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ समाजसेवी आदरणीय बागवीर पाइजाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म आजको सभा अध्यक्षको हैसियतले हाम्रो कार्यक्रम सञ्चालक तथा यस विद्यालयका सहायक प्रज्यूलाई राम्रो कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। साथै अभिभावकहरू ढिलो आइदिनु भयो, अब अलिकखेरमा घाम अस्ताउँछ, ल राम्रोसँग कार्यक्रम हेरिदिनु होला, सुनिदिनु होला। धन्यवाद।
लागि स्वर्गीय मेजर टेकबहादुर पुनको यहाँ छात्रवृत्ति वितरण हुँदैछ। उहाँको प्रतिनिधिको रूपमा चाहिँ यहाँ उपस्थित हुनुहुने वरिष्ठ समाजसेवी डगबहादुर बुदुजा पुनलाई हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो यो अतिथिहरूको धेरैजनालाई चाहिँ हामीले निमन्त्रणा गरेका थियौँ, तर लागि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि तयारी हुनुहोला। अटेन्सन, सतर्क अवस्थामा बस्नु होला। राष्ट्रिय गान गाउँदा कुन पोजिसनमा बस्ने भन्नुभएको थियो होइन, ल बजाइदिनु होला।
सम्पूर्ण महानुभावहरूलाई। अब चाहिँ हामी श्रद्धाञ्जली हुनाले पुनः सम्पूर्ण महानुभावहरूलाई उठेर यो मौन धारण कार्यक्रममा चाहिँ सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म पख्ने है, धन्यवाद। निर्धारित औपचारिक कार्यक्रममा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। यो विद्यार्थी भाइ बहिनीहरूलाई अलि यो गर्मीमा चाहिँ अलिक गाह्रो भएको हुनाले ल तपाईँहरू कर्मश है, यतातता नछरिनु होला।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष
तपाईँहरू यहाँबाट सिधै पछाडि गएर आफ्नो आफ्नो सदनको एक एक ग्रुप भएर चाहिँ बस्दिनु होला है। ल म तितर बितर भन्छु, ठ्याक्कै तपाईँहरू लाइनबद्ध रूपमा यसरी पछाडि जानु होला है।
राजेश त्रिजवाज्यूबाट चाहिँ दीप प्रज्वलन गरेर 2082 सालको यो सिखमाविको 71औँ वार्षिक उत्सव समारोहको चाहिँ
ल टोली तितर बितर आफ्नो ग्रुपमा बस्नु होला। अहिले हाम्रो विदेशी पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्रेन र पिटी देखाउने कार्यक्रम चाहिँ रहेको छ।
सुरुवात भइसकेको छ। अझै पनि
तसर्थ तपाईँहरू चाहिँ यतातर्फ नसरिनु होला, एकै ठाउँमा चाहिँ बस्दिनु होला।
पाहुना डोनरहरू चाहिँ आइ नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकछिन प्रतीक्षा गरेर बाँकी विद्यालयको तर्फबाट विद्यार्थीहरूबाट
अब हाम्रो कार्यक्रम अनुसार स्वागत मन्तव्यको चाहिँ कार्यक्रम रहेको छ। आजको यो 71औ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा सम्पूर्ण महानुभावहरूलाई आफ्ना शब्दरूपी बाणहरूद्वारा स्वागत गरिदिनु हुन र यस विद्यालयका गतिविधिहरूको बारेमा पनि केही कुराहरू राखिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक खेमबहादुर पाइलाजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
विभिन्न सांस्कृतिक कार्यक्रम लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत हुने जानकारी हामीले विद्यालय व्यवस्थापन आजको कार्यक्रम व्यवस्थापनबाट थाहा पाइसकेका छौँ। अब एकैछिनमा उहाँहरू आइसकेपछि बाँकी कार्यक्रम प्रस्तुत हुनेछ है त। ल यति बेला चाहिँ हाम्रो फ्रान्सबाट
पूर्व शिक्षक निलबहादुर सरको
किस ड्रम मुभिङबाट चाहिँ डोनरहरू आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो विद्यालयको तर्फबाट एउटा सम्मान गर्ने कार्यक्रम भइरहेको छ है त। किड्स टिम मुभिङ KTM का भोलिन्टियर साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यति बेला उहाँहरूलाई चाहिँ फुल टिका फुलमालाले विद्यालयको तर्फबाट सम्मान गर्ने कार्यक्रम भइरहेको छ। विद्यालयको तर्फबाट उहाँहरू है त।
उहाँहरू चाहिँ यति बेला स्टेजमा प्रवेश गरिसक्नु भएको छ। अब एकैछिनमा चाहिँ हाम्रो बाँकी कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ है।
सतर्क बुढाफाट सतर्क। स्कुल दायाँतिर फर्केर, स्कुल दायाँ फर्क, बुढाफाट सतर्क, बुढाफाट सतर्क। स्कुल दायाँबाट पुरा फर्केर, स्कुल पुरा फर्क, बुढाफाट सतर्क, बुढाफाट सतर्क। ल स्कुल दायाँतिर फर्केर, स्कुल दायाँ फर्क, बुढाफाट सतर्क, बुढाफाट सतर्क। ल फेरि एकचोटि कपडा गर्नु होला, लाइन एकदम सिधा बनाउनु होला, यो लाइन अलिक मिलेको छैन। यो भयो। ल हात झार्नु होला। ल पिटी।
धन्यवाद दिन चाहन्छौँ। विदेशमा रहेर पनि हामी नेपालीहरूलाई माया गर्नुहुँदो रहेछ। हाम्रो विद्यार्थी भाइ बहिनीको भविष्य उज्जवल होस् भनेर उहाँहरूले सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। करिब 28 जना हुनुहुन्छ है, 28 जना। हाम्रो बाल शिक्षाका विद्यार्थी भाइ बहिनीहरूले सामग्री लिँदै हुनुहुन्छ। बाल शिक्षाका बालबालिकाहरू, त्यसपछि हिमालय आबी तल्लो शिक्षाका बाल शिक्षाका बालबालिकाहरू सामग्री लिँदै हुनुहुन्छ। यसपछि कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरू आइदिनु होला। है, फेरि सेलाए विद्यार्थी भाइ बहिनीहरूले।
यसै गरी चाहिँ उहाँहरूले विद्यार्थी नानीहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम भइरहेको छ।
ताली ताली झ्याप झ्याप लगाएर हेरौँ न,
बाल शिक्षादेखि लिएर कक्षा 10 सम्म सम्पूर्णलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम यसरी हुँदैछ। र
ताली ताली झ्याप झ्याप है, मिलाएर ताली लाउनु पर्यो नि। उहाँहरू यति टाढाबाट आउनुभएको छ, त्यति ताली बजाउनु पनि अल्छी हो। यो शैक्षिक सामग्री वितरण कार्यक्रमलाई विशेष त उहाँहरू आउने क्रममा सियु लजमा बस्नुभएको रहेछ। त्यसपछि यहाँ विद्यालय भएको, त्यस्तै क्युट्युट एडभेन्चर एन्ड भन्ने
कक्षा 3 को, तिम्रो कक्षा 3 को 4 को हो? जाँदै नमस्ते गर्दै थाप्दै गर है। है
फेरि हरायो ताली। उहाँहरूले झन्झरी बजाउनु भयो है त।
यसरी सम्पूर्ण विद्यार्थीहरूलाई फ्रान्सदेखि सम्झेर आफ्नो छात्रवृत्ति भनौँ शैक्षिक सामग्री चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु नि जान्दैन, नमस्ते गर्नु नि जान्दैन, धन्यवाद भन्नु त जान्दैन।
अब यो शैक्षिक सामग्री थापिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले सानो टेबललाई चाहिँ यहाँ अगाडि मिलाउने है, अनि यो कुर्सीहरूलाई चाहिँ उता लैजाने, बेन्च व्यवस्थापनमा चाहिँ लाग्नु होला है, ठुल्ठुलो होला। त्यसपछि लगातार रूपमा सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन हुनेछन्। त्यसपछि राष्ट्रपति रनिङ सिल प्रतियोगितामा विजेता पदक विजेता खेलाडीहरूलाई सम्मान गरिनेछ मेडल र प्रमाणपत्रद्वारा।
अब अहिले कक्षा 10 शैक्षिक सामग्री वितरण गर्ने काम हुँदैछ।
त्यसपछि विराज स्मृति कोषको कक्षा 12मा उत्कृष्ट नतिजा ल्याउने दुईजना विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रम पनि रहेको छ। त्यसपछि केही मन्तव्यहरू छन् र मन्तव्य भन्दा पनि मनोरञ्जनका कार्यक्रमहरू धेरै भएको हुनाले तपाईँहरू चाहिँ एकैछिन धैर्यताका साथ बसिदिनु हुन अनुरोध गर्दछौँ।
फिलहाल सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। विद्यार्थीहरूबाट मनोरञ्जनात्मक कार्यक्रमहरू एकदमै धेरै रहेको जानकारी प्राप्त गरे भर्खरै हामीले। अहिले कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूले चाहिँ शैक्षिक सामग्री हस्तान्तरण गर्दैछ। लाग्छ लाग्छ लाइभ होइन, उसै नेटै लाग्छ छैन, लाइभ उता छ। यो भाइसँगै कक्षा 12 सम्म सम्पूर्णलाई चाहिँ शैक्षिक सामग्री हस्तान्तरण भइसकेको छ र अब धेरै कार्यक्रमहरू पनि बाँकी रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरू अगाडि सिँढीमा बसिदिनु होला, अगाडि सिँढीमा। उहाँहरू चाहिँ एउटा समन्वय परिचयात्मक कार्यक्रम, सोधपुछ गर्ने कार्यक्रम पनि छ उहाँहरूको है। त्यो भएर उहाँले एकजना समाप्तै लाँदै गर्नुभएको छ। नाम सोध्ने, परिचय, आफ्नो विचार, आफ्नो इच्छा चाहनाहरू के छ, आफ्नो कुराहरू राख्नुको लागि हो है। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनी अगाडि सिँढीमा आएर बसिदिनु होला।
यति बेला चाहिँ हाम्रो पूर्व प्रधानाध्यापक मिना
उता यो स्टेजको बायाँतिरबाट चाहिँ लाइनबद्ध भएर आउनु होला विद्यार्थी भाइ बहिनीहरू, सरसर्ती छिटो छिटो यो स्टेजको दायाँ के अरे बायाँतिरबाट लाइनबद्ध भएर यो दायाँबाट गएर फेरि आफ्नो आफ्नो ठाउँ कता हो त्यता गएर बस्ने।
लाई चाहिँ बिदाई गर्ने कार्यक्रम भएको।
यो कार्यक्रम अवधिभर यहाँ विद्यार्थी हाम्रो अब यो छात्राहरूले हाम्रो अभिभावकज्यूहरूलाई चाहिँ पानी वितरण गरिदिनु पर्यो। ल बोतलमा पानी लगेर हाम्रो अभिभावकज्यूहरूलाई चाहिँ दिनु त, खानुहुन्छ कि भन्नु।
अरूले पनि बिदाई दिनु मिल्छ।
को 71औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, साथै यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अतिथिगणहरू र फ्रान्सबाट पाल्नुहुने केटिएम ग्रुपको सम्पूर्ण टिम लगायत सम्पूर्ण चन्दादाताज्यूहरू, अभिभावकज्यूहरू, मेरा सहकर्मी मित्रहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र शिक्षा अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव लगायत मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो समयको खेलसँगै हामी सँगै हुने र छुट्ने भन्ने कुरा समयको खेल रहेछ। मान्छेको चाहना पनि थोरै अपर्च्युनिटी पाउँदा बित्तिकै एउटा अपर्च्युनिटी नगुमाउँ भन्ने चाहना भएको कारणले गर्दाखेरि म नजिकैको विद्यालय सर्वोदय माध्यमिक विद्यालयमा सरुवा मागी सरुवा भएको छु। तैपनि विद्यालयमा रहँदा करिब 3 वर्ष शिक्षण पेसा गरिरहँदा र करिब 1 वर्ष प्रको रूपमा आफ्नो भूमिका निभाउँदा यस विद्यालयमा रहेर हर तवरले सहयोग गर्ने सम्पूर्ण चन्दादाता, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा प्रह चलाउँदाखेरि एउटा व्यक्तिले मात्रै सञ्चालन गरेर विद्यालय बनाउँछु भन्ने कुरा सफल हुँदो रहेछ भन्ने कुरा मैले एकदम महसुस गरेको पनि छु। र अब भावी र अबको प्रहलाई सम्पूर्ण महानुभावहरूले साथ र सहयोग दिनुहोला भन्ने आशा पनि व्यक्त गर्दछु। र यस विद्यालय छोडेर गए पनि यस विद्यालय भनेको मेरो पर्मानेन्ट जबको लागि फर्स्ट स्टेप, फर्स्ट प्लेस भएको कारणले I will never forget it. I will love it forever and I will love all the students and teacher forever. यति भन्दै मलाई हरेक तवरबाट साथ र सहयोग दिनुहुने साथीहरूलाई धन्यवाद दिँदै मैले विद्यालयको काम गर्ने क्रममा कुनै साथी अथवा कुनै व्यक्तिलाई असहज स्थिति सिर्जना भएको रहेछ भने त्यो मेरो पर्सनल बेनिफिटको लागि मात्रै नभएर समग्र विद्यालयको प्रगतिको लागि गरिएको भन्ने मनमा लिइदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै र विद्यालयको र सम्पूर्ण विद्यालय परिवार र विद्यार्थीहरूको उन्नत र उज्यालो भविष्यको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो विद्यालयको 71औं जुन जन्म जयन्ती भनौँ या अभिभावक दिवस हैन, वार्षिक उत्सव समारोहका सभापति महोदय लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यो समय अलिकति अभाव भएको हुनाले मैले यहाँहरूलाई सटिकमा भन्न गइरहेको छु। सँगै दौडेर सँगै भिडेर अगाडि बढ्ने क्रममा पठन पाठन सिकाइ गराउने क्रममा हाम्रो सम्पूर्ण शिक्षक स्टाफ मित्रहरूमा पनि केही त्यस्ता नराम्रो दोषहरू छन् भनेदेखि यहाँहरूले चाहिँ फ्याँकिदिनु होला भन्ने चाहिँ मैले आशा गर्न चाहन्छु। र विद्यालय स्थापनादेखि अहिलेसम्ममा धेरै व्यक्तित्वहरूले योगदान दिनुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, डोनेसन दिनुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ र यो डोनेसन योगदान निरन्तर रहोस् भन्ने म चाहना गर्न चाहन्छु। हाम्रो विद्यालयमा धेरै समस्याहरू छन्, त्यो समस्याहरू समाधान गर्नको लागि सरकारले मात्रै सक्दैन हैन। अनि सरकार पनि कस्तो सरकार पर्यो भन्दाखेरि आज छ भोलि छैन, भोलि छ पर्सि छैन, यस्तो सरकार भएको हुनाले विकास निर्माणको कुराहरूमा विद्यालयलाई आउने सरसहयोगको कुराहरू एकदम अवरुद्ध भइरहेको छ। त्यस कारणले त्यो सरकारको मात्रै मुख नताकेर तपाईँ हामीहरू नै मिलेर तपाईँ हामीहरूको साथ सहयोगले हामीले यो विद्यालयलाई अझै उन्नति र प्रगति गर्नतिर लाग्नुपर्नेछ। जसले सरकारले नदिए पनि हामीले निरन्तर अगाडि बढाउनुपर्छ भन्ने अभियानको साथ हामीले यो भोजनदानको अभियान सञ्चालन गरेका छौँ। सिखो उपल्लो गाउँ निवासी हाल युके निवासी रामप्रसाद पाइलाज्यूले चाहिँ सुरुवातमा हामीलाई अक्षय कोषमा 5 लाख अक्षय कोष दिनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र त्यसपछि हाम्रो भूपू शिक्षक बेलबहादुर तिलिजा सरले 2 लाख अक्षय कोष राखिदिनु भएको छ, 7 लाख भयो। त्यसपछि हामीले के गरेछौँ त भन्दाखेरि 7 लाख, अनि तल्लो गाउँ निवासी जगबहादुर तिलिजाले 40,000 र विद्यालयकै रकम 10,000 राखेर 7,50,000 चाहिँ अहिले हामीले अक्षय कोष दाखिला गरेका छौँ। क्रममा आज पनि केही अक्षयदाताहरूको चाहिँ यहाँ सरिक हुने कार्यक्रम छ। अघि भर्खरै हाम्रो मेजर टेकबहादुरज्यूको प्रतिनिधि यो भोजनदानको कार्यक्रममा भोजनदानको अभियानमा रु 5,000 दिएर सहयोग गरी जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उषा गर्बुजाले 10,000, पुनम पुनले 10,000 र ठागु प्रसाद ठाकुले 10,000 भोजनदानको अभियानमा चाहिँ उहाँले दिएर जानुभएको छ। उहाँहरूको नाम पनि मैले आज पुकार्नै पर्ने हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन त यहाँ थुप्रै व्यक्तिहरू सरिक हुनुभएको छ, अहिले मैले पढेर टाइम पास गर्न चाहन्न, भोजनदानको मात्र एक नगदको मात्रै कुरा गरिरहेको छु। र शिख निवासी उपल्लो गाउँ निवासी र हाल काठमाडौँ के अरे पोखरा बस्नुहुने लालबहादुर पहरे पुन्ज्यूले पनि अक्षय कोषमा सरिक हुन्छु भनेर आउनुभएको छ। उहाँलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। र उहाँको कुरो के छ भने यो अक्षय कोष आफ्नो स्वर्गीय पिता खगवीर पहरे पुन र माता खरमत्ता पहरे पुनको पितृ स्मृतिको लागि उहाँले भनेर रु 50,555 चाहिँ अक्षय कोषमा दाखिला गर्ने उहाँको कुरो छ। यो रकम लिइदिनुको छ। 50,555 रुपियाँ चाहिँ उहाँले आफ्नो बाबा आमाको पितृ उद्धारको निमित्त स्वर्गीय खगवीर पहरे पुन र स्वर्गीय खरमत्ता पहरे पुनको स्मृतिमा उहाँले 50 हाम्रै सिखमूलपानी निवासी हाल पोखरा बस्नुहुने अस्ति भर्खर 84 पूजा गर्नुभएको पितृहरू भक्तबहादुर गर्बुजा पुन र चम्सरा गर्बुजा पुनले आफ्नो 84 पूजाको अवसरमा हाम्रो यो भोजनदानको अभियानमा उहाँहरूले चाहिँ यो अक्षय कोष भनेर 1 लाख 555, 1,00,555 चाहिँ अक्षय कोषमा दाखिला गर्ने भनेर उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण कुल पितृहरूले, दर देवताहरूले रक्षा गरून्, उहाँहरूको परम आयु रहोस्। म पनि यो विद्यालयमा धेरै सेवा गरेँ। अहिले चाहिँ म पेन्सन निस्केको छु, निवृत्ति भरणमा निस्केको छु। यसको लागि मैले पनि आफूले सधैँ पढाइरहेको कर्मभूमि भनौँ, यो विद्यालयलाई केही न केही गर्नुपर्छ भनेर विद्यालयमा यो अक्षय कोषमा चाहिँ हाम्रो परिवारको तर्फबाट 2,00,555 चाहिँ मैले दाखिला गरिदिन चाहन्छु। र यो रकम पनि हाम्रो अध्यक्षज्यूले आएर ग्रहण गरिदिनु होला भन्ने चाहिँ म चाहन्छु है।
ताली बजाउनु होला, ताली ताली ल एकदमै।
भौतिक उन्नति त धेरै भए, अब शैक्षिक उन्नतितिर लाग्नको लागि चाहिँ हामीलाई बाधक भनेको चाहिँ आर्थिक अवस्था हो। यो आर्थिक अवस्थालाई चाहिँ हामीले सुदृढ गर्नको लागि हामी सबैको मिलोमतो चाहिन्छ, हाम्रो एकता चाहिन्छ। एक।
हामीले एउटा बाल शिक्षा कोषको निमित्त भूतपूर्व विद्यार्थीहरूले हामीले पढेको विद्यालयमा हाम्रो पनि केही दायित्व हुन्छ है भन्ने एउटा नाराको साथ जुन अभियान सञ्चालन गरेको थिए, त्यो अभियानको सुरुवात हामीले हाम्रो परिवारबाट नै नगद रु 50,000 सँगै सुरुवात गरेका थियौँ। अहिले त्यो रकम निकै ठुलो एमाउन्ट बनेको छ, अझै आउने क्रम जारी छ र यसमा चाहिँ एकदमै सहयोग गर्नुहुने बेल्जियमदेखि खेम पाइजा, जुन अहिले पनि यो स्कुलको शैक्षिक क्षेत्रको लागि, यो खेलकुदको विभिन्न कार्यक्रमहरूको लागि भनेर नगद रु 50,000 पनि दिइसक्नु भएको छ र बेल्जियमबाट पनि खेम दाईले नगद रु 2,07,000 उठाएर मलाई पठाइदिइसक्नु भएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो अभियानमा उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ। सँगसँगै रहेर यो अभियानमा धेरै भूतपूर्व विद्यार्थीहरूले यो अभियानमा नगद दिनुभएको छ। मैले उक्त लिस्ट हाम्रो चाहिँ यो जुन विद्यालय यो बाल शिक्षा कोषको समिति गठन गरेका छौँ, उक्त समितिलाई मैले त्यो लिस्ट पनि हस्तान्तरण गरिसकेको छु। यहाँहरूले हेर्न सक्नु पनि हुन्छ भने त्यहाँको हरेक अपडेट भने मैले भूतपूर्व विद्यार्थी मञ्च शिख मावि भनेर एउटा फेसबुक पेजमा पनि राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र उक्त रकम अहिले मसँग भएको र खेमदाईले भएको रकम चाहिँ म यो चेक हस्तान्तरण गर्न चाहन्छु समितिका पदाधिकारीहरू। हालसम्म उठेको रकम भनेको 5,83,000 रुपियाँ म उक्त समितिलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु र एकदमै फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भूतपूर्व विद्यार्थी साथीहरूले एकदमै सहयोग गरिदिनु भयो। हामीले पढेको स्कुलमा हाम्रो पनि केही दायित्व हुन्छ, सकेको सहयोग गर्ने हो। सबैले आफआफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। सानो नानी बाबुहरू भोलिको भविष्य उज्जवल बनाउनको निमित्त उहाँहरूको लागि हामीले केही गर्ने प्रयास गरेका हौँ। यसमा अन्यथा नलिदिनु होला भन्दै अझै पनि यो भूतपूर्व विद्यार्थी मञ्चको यहाँले सहयोग गर्नु इच्छा भएमा त्यो फ्लोर सधैँ खुल्ला रहनेछ। सानो नानी बाबुहरूको लागि यहाँहरूको पक्कै पनि सहयोग रहनेछ भन्ने पनि जानकारी गराउँदै र आशा पनि राख्दै म यो चेक हस्तान्तरण चाहिँ समितिको पदाधिकारीज्यूहरूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, thank you.
उति बेलाको हेडमास्टर खड्गप्रसाद पुन, एकाउन्टेन्ट मूलपानीको दिलबहादुर पाइजा सर हाम्रो दाई हुनुहुन्थ्यो। शून्य अवस्थाबाट उठ्दै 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 आज यहाँसम्म आएको हो। यस विद्यालय 2011 सालमा स्थापना भएको हो। यहाँ धेरै मान्छेहरू जन्मिनु पनि भएको थिएन। उति बेला म 4 वर्षको बालक रहेछु। मलाई पनि पछि मात्रै थाहा भयो। 4 वर्षको बालक म 2011 सालमा। त्यही 16 सरदार मध्ये एकजना यस विद्यालयको संस्थापकको छोरा म एकजना बाँकी छु यहाँ। 60 सालमा अध्यक्ष बनी टोबले बनाउनु भयो उहाँहरूले। त्यो बेलामा यो विद्यालय जल्यो। हेर्नुहोस्, ठुलो दुःख कष्ट बेहोर्दै बेहोर्दै आएको हो। त्यस्ता किसिमका समस्याहरू समाधान गर्दै गर्दै समस्यासँग झेल्दै लड्दै पढ्दै हामी यहाँसम्म आएका हौँ। यो ग्राउन्ड, यो स्टेज मेरै पालामा युके बस्ने नागरिकहरूले मेरो अनुरोधमा उहाँहरूको पैसाले बनेको हो यो सबै। यो बास्केटबलको पोस्ट देउराली बिसन बाबुको पहलमा र कम लगानी विद्यालयकोमा यसरी बनेको हो। यहाँ सबैको योगदान छ।
भएको थियो। 2000 भक्तबहादुर गौरवजीले सहयोग गर्नुभएको थियो। अहिले हामीले विद्यार्थी भाइ बहिनीलाई 500-500को दरले वितरण गर्न गइरहेका छौँ सबैलाई। यहाँ गोल्ड मेडल प्राप्त गर्ने चाहिँ अलिकति बढी हुनुपर्ने हो होइन, अलिकति हुन्छ। यहाँ अलिकति हाम्रो समय अभावको कारणले गर्दाखेरि हामी रहेसम्म बचेसम्म उहाँहरूलाई चाहिँ अलिकति बढी नै दिन्छौँ, बढी प्राप्त गर्नेलाई।
पूर्जा, क्रिस्टिना पूर्जा पुन, उषा नेपाली र समीक्षा पूर्जा। समीक्षाको यो एउटा सङ्गीता पूर्जा 4x100को रिले दौडमा चाहिँ ब्रोन्ज मेडल जितेको थियो शिखा माविले छात्रातर्फ। एउटा प्रमाणपत्र मेडल त छ, प्रमाणपत्र कता पर्यो कि उता छुटाइ। 400 मिटरमा पनि दोस्रो। यो प्रमाणपत्र चाहिँ 200 मिटरको आएको छैन, यो अहिले एउटा दिनु उहाँले चाहिँ त्यो समितिले नदिएर हो। छात्रा दौड 200 मिटर सिङ्गलतर्फ पनि रजत पदक र 400 मिटरमा पनि रजत पदक, 4x400 रिलेमा पनि रजत पदक, 4x100मा चाहिँ काँस्य पदक, चारवटा पदक चाहिँ जित्नुभएको छ उहाँहरूले। उषा नेपाली, समीक्षा पूर्जा, प्रशान्त सुनार र हाम्रो टिङ्कल पूर्जाको चाहिँ अलिकति सम्झना लायक प्रदर्शन चाहिँ रहेको छ। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु म। रजत पदक दिलाउन सफल इभेन्ट थियो 4x400को रिले छात्रातर्फ 4x400 एकदमै हुनुहुन्छ क्रिस्टिना पूर्जा पुन, लिजा तिलिजा, उषा नेपाली र समीक्षा पूर्जा। समीक्षा र उषाको चाहिँ सबभन्दा धेरै थिए, चार चारवटा चाहिँ हो, चार चारवटा मेडल चाहिँ चार चारवटा इभेन्टमा चाहिँ मेडल उहाँहरूले जित्नुभयो। यहाँ देखियो क्या तपाईँहरूले जसरी अनुशासित भएर आफ्नो प्र्याक्टिस आफैले गर्नुभयो, उहाँहरूले पदक जित्नुभयो। अलिकति मेहनत पनि चाहिन्छ क्या। दौडमा 3000 मिटरको दौडमा चाहिँ उहाँले गोल्ड मेडल जित्नुभएको छ। एकदमै धन्यवाद छ, बधाई छ। पहिलो गोल्ड यो छैटौँ राष्ट्रपति रनिङ सेन्टरको शिखा माविको पहिलो गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ, स्वर्ण पदक विजेता। त्यो पनि 3000 मिटर दौड, त्यो सबैभन्दा टफ इभेन्ट हो क्या। इभेन्ट पनि कोही होइन अलिकति ऊ हुन्छ, 3000 मिटर भनेको अलिकति टफ इभेन्टै हो। त्यसपछि 800 मिटर दौड छात्रतर्फ प्रथम स्थान अथवा स्वर्ण पदक जिताउन सफल प्रशान्त सुनार, 800 मिटरको दौडमा स्वर्ण पदक। त्यस्तै 800 मिटरमै 800 मिटरको छात्रातर्फ अर्को स्वर्ण पदक जिताउन सफल समीक्षा पूर्जा। हामीले चाहिँ दुईवटा 800 मिटरको दौडमा चाहिँ स्वर्ण पदक जितेका थियौँ। उषा नेपाली र समीक्षा पूर्जाको चार चारवटा हो, तर त्योमा चाहिँ उषाको चाहिँ दुईवटा सिल्भर भएको अरे, समीक्षाको चाहिँ गोल्ड सिल्भर त्यही भयो। अबिना खाती, सफी पाइजा, सलिना पूर्जा, एमिला पुन, एलिना गर्बुजा पुन, जानुका पाइजा। ए अझ माला।
धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ। रूप राम्रो होइन, धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ।
ल धेरै धेरै धन्यवाद हाम्रो कलाकार भाइ बहिनी व्यवस्था।
ल नमस्कार नमस्कार सबैलाई।
आइदिनु भएको खण्डमा धन्यवाद छ।
आजको सिसमाविको 2082 को सालको चाहिँ कार्यक्रम आज नै सकियो।
अर्को वर्ष धेरै अभिभावकहरू आउनुपर्छ है, र कम भयो आज। ल धन्यवाद।
हस् त, धन्यवाद।